सम्मानित सदनमा भिजिट भिसाका बारेमा केही समयदेखि निरन्तर विषयहरू उठिराखेका छन्। त्यो विषयले आफ्नो एउटा कोर्स लिइसकेका छ। अख्तियारले छानबिन गर्ने कुरा अनुसन्धान भइरहेका छ। सरकारले गठन गरेको समितिले त्यसका बारेमा के सुधार गर्ने भन्ने काम गरिराखेका छ। त्यो एउटा पाटो छँदैछ। हिजो आज फेरि सम्माननीय प्रधानमन्त्रीज्यू मित्र राष्ट्र स्पेनको भ्रमणमा जानुभयो र सम्माननीय प्रधानमन्त्रीज्यूसँग गएका मानिसहरू उतै बसे भन्ने पनि कुरा उठिराखेको छ। म के आग्रह गर्न चाहन्छु भने हामीले कुनै पनि विषयको न्यूनतम जानकारी ज्ञान राख्नुपर्छ र कमसेकम सम्मानित सदनमा अत्यन्त जिम्मेवार भएर विषयवस्तुलाई मर्यादित ढङ्गले प्रस्तुत गर्दा राम्रो हुन्छ भन्ने मेरो आग्रह हो। सम्माननीय प्रधानमन्त्रीजीको औपचारिक रूपले विदेश भ्रमण हुँदा उहाँको प्रतिनिधिमण्डलमा जाने मानिसहरू नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर मात्रै जान्छ, त्यो कुरा सार्वजनिक हुन्छ। को को मानिस सम्माननीय प्रधानमन्त्रीजीसँग विदेश जानुभएको छ भने लिस्ट हुन्छ। म कृपा गरेर मान्य सदस्य साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने को को मान्छे जानुभएको थियो त्यसमध्ये को फर्केर आएन भनेर भनिदिनु भयो भने सरकारलाई सजिलो हुन्थ्यो भन्ने मेरो आग्रह होइन। भने यस्ता कल्पनामा, अनुमानमा असत्यका पुलिन्दा बाँधेर काहीँ पनि पुगिँदैन। मैले यति आग्रह गरेँ। सामान्य प्रधानमन्त्रीसँग जानुभएको प्रतिनिधिमण्डल नेपाल सरकारबाट निर्णय भएर गएको छ, त्यसको जानकारी छ, सबैलाई छ। को मानिस फर्केन भनेर कृपया भनिदिनु होला भन्ने मेरो आग्रह छ। यति भन्दै गर्दा मैले नचाहिकन अर्को एउटा जिज्ञासा राख्नुपर्ने भयो परिस्थितिले। जो साथीहरूले कुरा उठाइरहनु भएको छ, मैले एउटा कुरा सुनेको छु सम्माननीय सभामुख महोदय, सुनेको कुरा जान्ने साथीहरूलाई थाहा होला र मलाई पनि जानकारी होला भनेर उठाएको। त्यो विषय के हो भने माननीय रवि लामिछानेजी जो यही सम्मानित सदनको सदस्य पनि रहनुभएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसा अथवा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आउने भिजामा यदि जानुभएको होइन भने के भिजामा जानुभएको त्यो जानकारी गराइदिन हुन म आग्रह गर्न चाहन्छु। यदि भिजिट भिसामै जानुभएको हो भने अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन? नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने हो? यति कुरा मैले आजसम्म भनेको थिइनँ, तर साथीहरूले अलि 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 गर्न नहुनेतिर बढी लाग्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीजी देशको प्रतिनिधित्व, राष्ट्रको प्रतिनिधित्व गरेर विदेश जानुभयो। हाम्रा बीचमा राजनीतिक मतान्तरहरू होलान्, एकअर्काका बारेमा कुराहरू होलान्, तर राष्ट्रको प्रतिनिधित्व गरेर विदेशमा गएका प्रधानमन्त्रीका बारेमा असत्य अनर्गल कुरा उठाएर ठिक हुन्छ? यही हो पद्धति बसाउनु खोजेको। त्यसो भएको हुनाले यस्ता नैतिकताका कुरा आफूबाट सुरु गरौँ र अहिले मैले उठाएको जिज्ञासा सुनेको कुरा हो, यो सत्य हो कि होइन पहिले यसका बारेमा स्पष्ट जवाब दिएर अनि अरू कुरा अर्को दिन गरिदिनु होला भन्ने मेरो आग्रह छ। अब सामान्य सभामुख महोदय, अर्को विषय म यहाँ बस्दा बस्दै उठ्यो, मेरो आदरणीय नेता पनि मान्य सदस्यले सुरक्षाकर्मीको दुरुपयोग भयो, पूर्व मन्त्री पूर्व सांसद पाउनुपर्ने नपाउनु पर्ने सबै ठाउँमा सुरक्षाकर्मी किन गए, अहिले जवाब चाहियो भन्नुभयो हुनाले मेरो आदरणीय नेताले भनिसकेपछि मेरा लागि त्यो निर्देशन नै भयो, मैले अहिले भन्नुपर्ने भयो। अर्को दिन पनि विस्तृतमा भनौँला। अहिले के मात्रै निवेदन गर्छु भने मैले त्यसरी नयाँ मानिस नयाँ ठाउँमा पठाएको खासै छैन। योभन्दा पहिलाको साथीहरूले कहाँ कहाँ को को पठाउनु भएको छ त्यसैको निरन्तरता होला, तर त्यसको निरन्तरता गरिराख्नुपर्छ भन्ने पक्षमा म छैन। यसका बारेमा विस्तृत रूपले अध्ययन गरेर मान्य सदस्यले उठाउनु भए जस्तै यो विषयलाई व्यवस्थित गर्ने कुरामा म लाग्नेछु। यो मेरो प्रतिबद्धता हो। सम्मान्य सभामुख महोदय, यसपछि म मूल विषय जेका निमित्त म समय माग गरेर यहाँ उपस्थित भएको छु त्यसमा प्रवेश गर्ने अनुमति चाहन्छु। सम्मान्य सभामुख महोदय, मिति 2082 असार 24 गते बिहान अन्दाजी 3:15 समयमा नेपाल चीनको सीमा क्षेत्रमा बग्ने लेन्दे खोला हुँदै भोटे कोशीमा आएको भीषण बाढीका कारण रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिका 2 को रसुवागढीमा ठूलो मात्रामा मानवीय तथा भौतिक क्षति भएको छ। उक्त घटनामा जीवन गुमाएकाहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै मृतकका परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उक्त घटनामा भएको क्षतिको विवरणका साथै खोज, उद्धार र राहत सम्बन्धमा भएका प्रयास र उक्त क्षेत्रमा भएको क्षतिको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि गरिने कार्यहरूको विषयमा अवगत गराउन सम्मानित सदन समक्ष उपस्थित भएको छु। उक्त घटनामा हालसम्म 2 जना नेपाल प्रहरी, 11 जना सर्वसाधारण नेपाली एवं 6 जना चिनिया नागरिक सहित 19 जना बेपत्ता भएको अवस्था छ। हालसम्म धादिङ स्थित त्रिशुली नदीको किनारमा हालसम्म नाम थर वतन नखुलेको 2वटा पुरुषको शव फेला परेको छ। रसुवा, धादिङ र नुवाकोटमा गरी 3वटा शरीरका अङ्ग फेला परेको छ। नुवाकोट विदुर नगरपालिका 3 सिरखाली नयाँ पुल स्थित त्रिशुली नदीको किनारामा दायाँ खुट्टा नभएको अवस्थामा पुरुषको शव फेला परेको छ। धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका 7 चरौदी स्थित त्रिशुली नदी किनारामा अन्दाजी 40-45 वर्षका पुरुषको शव फेला परेको छ। असार 24 गते साँझ भरतपुर नगरपालिका 29 15 किलो स्थित त्रिशुली नदीको किनारामा इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको शव फेला परेको छ। लालबहादुर श्रेष्ठको शव नै फेला परिसकेको छ। 2 जना अरू नेपाल प्रहरीका मानिसहरू अहिलेसम्म पत्ता नलागेको अवस्थामा भएको हुनाले मैले यहाँ 19 जना भनेर भनेको छु र लालबहादुर शव फेला परेको शनाखत भएको समेत गर्दा 20 जनाको सङ्ख्या पुग्छ। सम्मान्य सभामुख महोदय, यसै गरी म उक्त घटनामा भएको भौतिक क्षतिको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाल र चीन नाका जोड्ने मितेरी पुल बगाएको आवत जावत पूर्ण रूपमा बन्द भएको छ। त्यो पुल पूर्ण रूपले बगेको छ, त्यसको कुनै अवशेष पनि बाँकी छैन, पुल पुरै बगेको अवस्था छ। सडक खण्डमा बाढीको कारण सडक चर्किन जाँदा स्याप्रुबेसीदेखि टिमुरेसम्म जाने बाटो अवरुद्ध भएको छ। मानिस र सवारी साधन आवत जावत गर्न सक्ने अवस्था छैन। सवारी साधनतर्फ सुक्खा बन्दरगाह सवारी साधनतर्फ हालसम्म प्राप्त जानकारी अनुसार, अहिलेसम्म प्राप्त जानकारी अनुसार सवारी साधनतर्फ सुक्खा बन्दरगाहमा भन्सार जाँचपासका लागि राखिएका 23वटा मालवाहक कन्टेनर ट्रक, 35वटा विद्युतीय गाडी र 6वटा सिनो ट्रकलाई बाढीले बगाएको जानकारी प्राप्त भएको छ। रसुवागढी हाइड्रो पावरको ड्याम क्षति भएको छ। त्रिशुली 3D project बगाएको अवस्था छ।
र त्यहाँ जुन संयुक्त जाँच चौकी सुक्खा बन्दरगाह थियो त्यसको पनि अधिकांश भाग बगाएको, क्षतिग्रस्त भएको र त्यसमा रहेका साधनहरू समेत बगाएको अवस्था छ। त्यो साधनहरूको अहिलेसम्म प्राप्त जानकारीको सङ्ख्या मैले निवेदन गरिसकेँ। सम्माननीय सभामुख महोदय, अब म सम्मानित सदन समक्ष खोज तथा उद्धार सम्बन्धी विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। हालसम्म हवाई उद्धारबाट 30 जना नागरिकको सफलतापूर्वक उद्धार भएको छ। नुवाकोट विदुर नगरपालिकाको इन्द्रेणी घाटमा किस्पाङ गाउँपालिका 4 घर भई हाल विदुर नगरपालिका 9 बस्ने पाल्तेन तामाङ र निजकी श्रीमती मङ्गली तामाङ एका बिहानै दाउरा खोज्ने क्रममा खोलाको किनारामा पुग्दा एक्कासी ठुलो बाढी आई खोलाको बीचमा फसेको अवस्थामा हाम्रा सुरक्षाकर्मीले ठुलो बहादुरीपूर्वक निज दम्पतिलाई हवाई उद्धार मार्फत सुरक्षित स्थानमा पुर्याउन सफल भएका छन्। सङ्कटमा फसेका दुईजनाको जीवन उद्धार मात्र होइन, विपदमा परेका नागरिकलाई सरकार हाम्रो साथमा छ भन्ने आशाको सञ्चार समेत सरकारले गराएको म निवेदन गर्न चाहन्छु। नेपाल चीन सीमा क्षेत्रबाट 4 जना भारतीय र 1 जना नेपालीको हेलिकप्टर मार्फत समयमै उद्धार गरिएको थियो। त्यसैगरी स्थलगत उद्धार मार्फत रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिका 2 स्थित रसुवागढीको भन्सार कार्यालयको यार्डमा फसेको 2 जना प्रहरी र स्थानीय 7 जना गरी 9 जनाको संयुक्त सुरक्षाकर्मीको संयुक्त टोलीले उद्धार गरेको छ। सोही घटनामा रसुवागढी हाइड्रो पावरको ड्याम साइडमा फसेका चिनिया नागरिक पुरुष 1 जना, नेपाली पुरुष नागरिक 15 जना र नेपाली महिला 2 जना गरी जम्मा 18 जनालाई सुरक्षाकर्मीले सकुशल उद्धार गरेको छ। म असार 24 गते मङ्गलबारका दिन रसुवाको भोटेकोशी नदी आसपासमा आएको बाढी र विपदको समयमा खोज तथा उद्धारमा रसुवा, नुवाकोट र धादिङमा परिचालित सुरक्षाकर्मीको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, उक्त घटनामा नेपाली सेनातर्फ 75 जना, नेपाल प्रहरीतर्फ 368 जना, सशस्त्र प्रहरी बल नेपाल तर्फबाट 239 जना गरी जम्मा 682 जना सुरक्षाकर्मी खटिएका थिए। उक्त विपद प्रतिकार्यमा जननिर्वाचित प्रतिनिधि, राजनीतिक दलका नेता एवं कार्यकर्ता साथीहरू, स्थानीय बासिन्दा, सञ्चारकर्मी र अन्य मानिसहरूको उल्लेख्य सहभागिता रहेको थियो। विपदको समयमा आफ्नो ज्यानको बाजी राखेर खोज तथा उद्धार कार्यमा खटिने नेपाली सेना र मैले अघि नै निवेदन गरेको हवाई उद्धार नेपाली सेनाकै हेलिकप्टर र नेपाली सेनाकै उद्धारकर्मीहरूबाट उद्धार भएको हो। विपदको समयमा आफ्नो ज्यानको बाजी राखेर खोज तथा उद्धार कार्यमा खटिने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रसेवक कर्मचारी, राजनीतिक कर्मी, जनप्रतिनिधि एवं स्थानीय बासिन्दाप्रति म नेपाल सरकारकै तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरक्षाकर्मीहरूले जुन बहादुरीका साथ काम गर्नुभएको छ उद्धारका निमित्त, खोजका निमित्त, त्यो सराहनीय छ, प्रशंसनीय छ र म सबै सुरक्षा निकाय र सुरक्षाकर्मी साथीहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हिजोको उक्त अकल्पनीय विपदको सूचना प्राप्त भए पश्चात म आफैले गृहमन्त्रीका रूपमा सुरक्षाकर्मीलाई परिचालित हुन निर्देशन गर्दै राजधानीबाट आवश्यक समन्वय, सहजीकरण र सहायतामा निरन्तर क्रियाशील रहेको थिएँ।